सहयोगको लागि सबैले अब मृगौला फेल हुनाले अब जति सक्छ उति सहयोग गरिदिनु होइन। 10 रुपियाँदेखि 20 रुपियाँदेखि कति सक्छ दिनु सक्नेले, चित्त मन हुनेले दिनु, जति सक्छ उति दिनु सहयोग होइन। त्यही हो कुरा। अब के भएर यस्तो भएको यसलाई पनि केही थाहा छैन। मृगौला फेल भयो भने त के भएर फेल भएको त्यो पनि थाहा छैन। त्यही हो मेरो कुरा, जति सक्छ उति सहयोग गरिदिनु मन हुनेले। 10 रुपियाँदेखि 20 रुपियाँदेखि कति सक्छ सहयोग भनेको कुरा जति दिँदा पनि हुन्छ, तर सहयोग चाहिँ दिनु, सबैले मद्दत गरिदिनु होइन। त्यही हो मेरो कुरा। अरू के भन्नु त अब, हो कि होइन त भाइ? अब यसको बोल्ने क्षमता छैन, यसको घाँटी पनि बसेको रहेछ होइन। म त थुप्रै भयो नआएको भनेको मात्रै सुनेको, आज आएर हेर्दा अलिकति मान्छेलाई गाह्रै रहेछ। अब यस्तै हो। अब सहयोग चाहिँ सबैले गरिदिनु होला। अब बाँच्नु चाहिने, बाँच्नु मन छ नि त होइन। अब सबैले सहयोग गरिदियो भने एउटा जुनी फेऱ्यो नि त, सबैको धर्म हो नि त भाइ होइन। अनि हाँसिँदैन मरा, फेरि घाँटी बसेको छ, घाँटी आउँथ्यो नि बोल्नु।
घाँटी बसिरहेको छ।
ए।
अलिक अप्ठ्यारो हुन्छ।
एउटा जुनी फेर्छ, सहयोग उठाइदिनु, सबैले दिनु, त्यही हो मेरो भनाइ। के गर्नु अब, होइन भाइ? तँलाई भन्नु आउँछ? तैँले भनेको राम्रो हुन्थ्यो नि झन्।
होइन, तपाईँले नै भन्नु न।
दाजुभाइ, दिदीबहिनी, आमा बाउ बुवाहरू सबैले सहयोग गरिदिनु। बाँचेको राम्रो, मर्नु भनेको साह्रै नराम्रो। बाँच्यो भने केही गरी खाला। अब अरू के भन्नु र भाइ, होइन? त्यही हो मेरो भनाइ चाहिँ। राम्रो सहयोग चाहिँ जुटाउनु सक्नु पर्यो। अब उठाउनेले सक्नुहुनेले उठाइदिनु, टाइम पाउनेले सबैले दिन्छ। सहयोग भनेको कुरो अब 10 रुपियाँदेखि 20 रुपियाँदेखि सबैले दिइहाल्छ नि।
खाता खोलेको होला नि।
मन हुनेले 50 60 देला, 100 नै दिला। एउटा जुनी फेऱ्यो भने त गरी खानु त धेरै राम्रो हुन्छ नि। कुरा बुझिस् नि? अलिक खानेकुरो पनि खा मरा,